गाउँपालिकाको अध्यक्षको कुर्सीमा बहाली पश्चात यहाँका हरेक समस्या चुनौतीहरूलाई को चाङहरूलाई केलाउँदै गाउँपालिकाका टिम, कार्यपालिकाका टिम र विषय विशेषज्ञ साथीहरूलाई समेत राखेर गंगाजमुनाको यी हरेक खालका चुनौतीहरूलाई कसरी पार लगाउने भन्ने कुरामा हामी गठबन्धनको गाउँपालिकाको गठबन्धनको स्थानीय सरकार पश्चात धेरै विषयवस्तुहरूमा विकास निर्माण लगायत यावत कुराहरूमा हामीले संयोजन गरेर 5 वर्ष 10 वर्ष दीर्घकालीन योजनाहरू बनाएर समृद्ध गंगाजमुना निर्माणको लागि कुन कुन किसिमका विकास निर्माणका कुराहरूलाई अगाडि बढाउँदा समृद्ध गंगाजमुना निर्माण हुन्छ भन्ने कुरामा निर्वाचित जनप्रतिनिधि साथीहरू, राष्ट्रसेवक कर्मचारी मित्रहरू, विषय विशेषज्ञका मित्रहरू, सामाजिक अभियन्ताहरू, सङ्घ संस्थाका मित्रहरूसँग धेरै छलफल र बहस पश्चात हामीले एउटा गाउँपालिकाले समृद्ध गंगाजमुना निर्माणको लागि एउटा टियर निर्माण गरेको छौँ।
यहाँको कार्यावधिमा दुईवटा आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटहरू यहाँले ल्याइसक्नु भएको छ। यसमा विशेष गरेर प्राथमिकताका क्षेत्रहरू चाहिँ केलाई तोक्नु भएको छ, कुन क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नु भएको छ?
मैले अघि नै भने राजाराम सर, कृषि, पर्यटन र पूर्वाधार समृद्ध गंगाजमुनाको मूल आधार भन्ने नाराका साथ गंगाजमुना गाउँपालिकाको मूल मन्त्र नै मैले अघि नै भने, कृषि, पर्यटन, पूर्वाधार समृद्ध गङ्गा जमुनाको मूल आधार भन्ने नाराका साथ हामी यी तिनवटा चिजलाई मुख्य मुद्दागत रूपमा अगाडि बढाउने कुरामा गंगाजमुना गाउँपालिकाको टिम दत्तचित्त भएर लागेका छौँ। मूल कुरो चाहिँ के रहेछ भन्यो भने अब कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य यावत कुराहरूको समस्यालाई समाधान गर्नको लागि पनि हरेक किसिमका कुराहरूलाई समस्या समाधान गर्नको लागि निर्माणको कार्यहरूलाई अगाडि बढाउनको लागि पहिलो कुरा चाहिँ पूर्वाधार बाटोलाई पहिलो प्राथमिकता। अनि हाम्रो भूगोलले अवस्थाले पनि पर्यटकीय क्षेत्र, आन्तरिक र बाह्य पर्यटकीय क्षेत्र जस्तै तिनवटा मुख्य देवालयहरू गंगाजमुना, पासङचो, शिवालय लगायतका मठ मन्दिरहरू यो पर्यटकीय स्थल र आन्तरिक तथा बाह्य पर्यटकहरूलाई समेत भित्र्याउन सक्ने हाम्रो यो भूगोलले पनि त्यो भएको कारणले पहिलो पूर्वाधार, त्यसपछि पर्यटन, अनि सातरै वडामा वडा वाइज कुन कृषि उत्पादनलाई बढी प्राथमिकता दिने, कुन भूगोल कुन वडामा कुन किसिमको कृषि उत्पादन गर्दाखेरि यहाँको के अरे समुदायलाई समृद्ध गराउन सकिन्छ, त्यो कुरालाई मूल आधार गराएर शिक्षा, स्वास्थ्य लगायतका कुराहरूलाई हामीले अगाडि बढाउने काम गरिरहेको छौँ।
गाउँपालिका सञ्चालनको लागि आवश्यक पर्ने ऐन, नीति, नियम, कानुनहरू कति बने, सबै पुरा बनेका छन् अथवा केही बन्न बाँकी छन्, के छ कानुन निर्माणको अवस्था?
मैले अघि पनि तपाईँलाई स्मरण गराएँ, म दावाका साथ भन्छौँ, अरू अन्य कुरामा अन्य 753 गाउँपालिकाका अन्य साथीहरूले के गर्नुभयो त्यो मेरो सरकारको विषय भएन। गठबन्धनको सरकार हाम्रो टिम आए पश्चात हरेक नीति नियमहरू गाउँ स्थानीय सरकारले गर्नुपर्ने नीति नियमहरू क्रमबद्ध रूपमा करिब करिब केही बाहेक, केही नियम कानुनहरू बाहेक हामीले पूर्ण रूपमा हरेक के अरे कार्यपालिका र गाउँ परिषदकोबाट अनुमोदन गराएर हाम्रो टिम दत्तचित्त भएर यो नियम कानुनहरूलाई समेत निर्माण गर्नको लागि सम्बन्धित के अरे कानुन व्यवसायीहरूसँग समेत परामर्श गरेर हामी करिब करिब अन्ततिर पुगेका छौँ।
यसको अर्थ अझ केही कानुनहरू बनाउन बाँकी छ।
अनि सबै कुरा एकैचोटि पूर्ण त नहुने रहेछ। अनुभव, सहकार्य, सबै कुरा कानुन विशेषज्ञहरूसँग पनि परामर्श गर्नुपर्ने भएकोले हामी राजनीति गर्ने मान्छे भनेको नीति निर्माणको कुरामा मात्रै पोख्त हुन्छौँ, तर विषय वस्तु र कानुनी कुरामा त्यति ज्ञाता हुँदैन। त्यस कारणले अब यो नियम कानुन बनाउने कुरामा कानुनी विद्वान मित्रहरूसँग समेत परामर्श लिनुपर्ने भएकोले हामीले गाउँपालिकाले यसै वर्ष कानुनी परामर्शका विद्वान मित्रहरूलाई पनि के अरे हामीले नियुक्ति गरिसकेका छौँ। तत्पश्चात हरेक गाउँपालिकामा गर्नुपर्ने नियम कानुन कार्यविधिहरू तदारुकताका साथ हाम्रो टिमले निर्माण गरिरहेको छ। केही बाहेक धेरै कुराहरू चाहिँ कार्यविधि पूर्ण रूपमा निर्माण गरिसकेको छ।
अब यो त स्थानीय सरकारप्रति नागरिकका धेरै अपेक्षा हुँदा रहेछन्। स्रोत साधन कमी छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
एउटा कुरो राजाराम सर, म तपाईँ मार्फत, यो तपाईँको मिडिया मार्फत आम गंगाजमुना गाउँपालिकाका हामीलाई यो कुर्सीमा बहाल गराउनको लागि मतदान गरेर, सुझाव दिएर, सल्लाह दिएर हामीलाई बहुमूल्य रूपमा हरेक तह र तबकाका चिजहरूलाई सहयोग गर्नुभएको आम गंगाजमुना गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक के गाउँपालिकाको अध्यक्षको हैसियतले मेरो व्यक्तिगत अनुरोध के हो भने हाम्रो अहिलेको परिवेशमा खालि हामी नेगेटिभ कुरा मात्रै गरिरहेको छौँ। हो, अब धेरै प्रश्नहरू उठेका छ त, व्यवस्था बदल्यो अवस्था बदलिएन भन्ने कुराहरू पनि जनमानसमा कुरा उठिरहेको छ, तर नेगेटिभ कुरा मात्रै गरौँ, पोजिटिभ अमेरिका बेलायतको उदाहरण दिएर हुँदैन। समृद्ध गंगाजमुना निर्माणको लागि हरेक तह र तबकाका मान्छे एकजुट भएन भने हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो यो बस्ती निर्माण गर्न सकिँदैन। हो, अब प्रदेश सङ्घ सरकारका नीतिगत कुराहरू अलिकति राम्रोसँग मेल खाइसकेको छैन, त्यो अन्य पाटो हो। तर सीमित स्रोतका बावजुद पनि गंगाजमुना गाउँपालिकाको टिम, कार्यपालिकाको टिम, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विकास निर्माणहरूको कुरामा हाम्रो सीमित स्रोत साधनलाई पनि व्यवस्थापन गर्ने कुरामा गंगाजमुना गाउँपालिका सफलतामै लागेको कुरा म दावाका साथ भन्छु।
दुईटा मात्रै छ। अब यो स्रोत साधन व्यवस्थापनको हिसाबले, आन्तरिक स्रोत व्यवस्थापनको हिसाबले स्रोत साधन कमै भएको गाउँपालिकाभित्र पर्छ गंगाजमुना गाउँपालिका। अब यसको सञ्चालनको लागि प्रदेश सङ्घ सरकारको पनि सहयोगको आवश्यकता पर्छ। अहिलेसम्म सङ्घीय र प्रदेश सरकारहरूबाट यो गाउँपालिकालाई प्राप्त भइरहेको सहयोगको अवस्था चाहिँ के छ? यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब सङ्घ र प्रदेशको कुरा गाउँपालिकाले हामीले अब यो तपाईँ मार्फत भन्नै पर्छ। मैले अघि नै भने, प्रदेश र गाउँपालिकालाई सीमित बजेट मात्रै पठाउने जुन सङ्घको एकाधिकार छ त्यसलाई कानुनी रूपमै तोड्नुपर्छ। जस्तै उदाहरणको लागि सङ्घीय सरकारले 12 कक्षासम्म निःशुल्क शिक्षाको घोषणा गर्यो, कागजमा मात्रै भयो, व्यापारिक रूपमा पैसा पठाउनु पर्यो नि। कृषिको क्षेत्रमा यो यो काम गर्ने हो भने पनि पैसा पठाउनु पर्यो नि, स्वास्थ्यको क्षेत्रमा यो यो गर्ने हो भने पैसा पठाउनु पर्यो नि। पैसा नपठाउने अनि कागजी कुरामा मात्रै गरेर विस्तीर्णमा फैलाउने काम सङ्घ सरकारले गरेको छ। म सङ्घ सरकारलाई के तपाईँकै मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने बोलेको कुराहरू 72को मा जारी संविधानमा शिक्षा र स्वास्थ्य ग्यारेन्टीको कुरा गरेको छ, 12 कक्षासम्मको निःशुल्कको कुरा गरेको छ, कागजमा मात्रै सीमित छ। 12 कक्षा निःशुल्कको लागि त पैसा पठाउनु पर्यो नि नागरिकलाई। त्यस कारणले सङ्घ प्रदेश, सङ्घले प्रदेश र गाउँपालिकालाई जुन किसिमले दिनुपर्ने अधिकारहरू कागजी रूपमा घोषणा भएको कुराहरू पनि व्यवहारमा पर्याप्त पठाएको छैन। म तपाईँकै मिडिया मार्फत सङ्घ सरकारको पनि यो गाउँपालिका सानै, यो हिमाली गाउँपालिकाको गंगाजमुना गाउँपालिकाको अध्यक्षको हैसियतले सानो मुखले ठुलो कुरा गर्यो भनेर के अरे प्रचार नहोस्। के आह्वान गर्नु पर्दैन, बोलेको कुराहरू नीति र थिति विधिमा गरेको कुराहरू व्यवहारमा लागू हुनु पर्यो। मेरो मान्यता के हो भने अब आम जनताले हुने र पुग्ने कुरा मात्रै गर्यो भने मात्रै पत्याउनेवालामा छ। त्यस कारणले सङ्घ होस्, प्रदेश होस्, गाउँपालिका होस्, साधन स्रोतले भ्याएको कुरा स्पष्टसँग जनतालाई बुझाउने, जनताको सबै कुरालाई जनतालाई समेत आह्वान गरेर हाम्रो स्थिति यो छ, हाम्रो अवस्था यो छ, हाम्रो बजेट यो छ, हामी यो गरौँ भनेर स्पष्टका साथ अगाडि बढ्यो भने जनताले साथ दिइहाल्छ। त्यस कारणले यो अन्यलताको कुरा सङ्घले पनि राख्नु भएन, प्रदेशले पनि राख्नु भएन, गाउँपालिकाले पनि राख्नु भएन। भएको कुरा हुने कुरामा स्पष्ट साथ अगाडि बढ्यो भने हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो बस्ती हामीले नै बनाउने हो। हामी सबै तमाम तपाईँहरू जस्तो पत्रकार, बुद्धिजीवी, आम नेपालीहरूले आफ्नो ठाउँ बनाउने कुरामा अगाडि बढ्यो भने किन हुँदैन? उदाहरणको लागि धादिङको पर्यटकको क्षेत्रमा अम्बोडे र बुढाथुमको झोलुङ्गे पुल लामो, अधिराज्यभरिको सेकेन्ड लामो झोलुङ्गे पुलले पनि त पर्यटकलाई तान्ने काम त गरेको छ नि, गरेपछि हुने रहेछ नि। उदाहरणीय कामहरू हामी यो टिम आइसकेपछि पनि दुई तिनवटा कुराहरू गर्नेछौँ। हामी 5 वर्षभित्र लक्ष्यका साथ अगाडि बढेका छौँ। त्यो कुरामा तपाईँ पत्रकार, बुद्धिजीवी, आम गंगाजमुना गाउँपालिकाका साथीहरूले पनि नकारात्मक कुरा होइन, सकारात्मक सोचका साथ सुझाव दिने, सल्लाह दिने, भएको कुरालाई यो कुरामा तिमी गाउँपालिका हिँड भनेर बाटो देखाउने काम आम गङ्गाजमुनावासीले पनि देखाओस् र गंगाजमुना गाउँपालिकाको टिम, यो गठबन्धनको सरकार 5 वर्ष यो समृद्ध गंगाजमुना निर्माणको लागि दत्तचित्त भएर लागिरहेको छ। यो म दावाको साथ भन्छु।
अब अलिकति कुरो त मेरो यही जिज्ञासामा पनि आयो, तर पनि अलिअलि क्लियरसँग चाहिँ निर्वाचनका बखत जनताको बिचमा जे प्रतिबद्धता बाचा गर्नुभएको थियो नि, गंगाजमुना गाउँपालिकालाई यस्तो बनाउँछु भन्ने, यो 5 वर्षको अवधिमा त्यो पुरा गर्न सकिन्छ, त्यो बाचा प्रतिबद्धता पुरा गर्न सकिन्छ जस्तो लाग्छ?
राजारामजी, फेरि यो हाँसो लाग्दो कुरा हो। गंगाजमुना गाउँपालिकाको निर्वाचनमा जाँदै गर्दा हाम्रो गठबन्धनको सरकार र मेरो नेतृत्वको के अरे टिम आम जनताको घर दैलोमा भोट माग्दै जाँदा मैले के प्रतिबद्धता जनाएको थियो भने सके राम्रो काम गर्छु, नराम्रो चाहिँ गर्दैन है भनेर मैले जनताको अगाडि कबुल गरेको थिएँ। मैले यो यस्तो गरिदिउँला उस्तो गरिदिउँला भनेर कहीँ पनि मैले यो चुनावी अभियानमा पनि लागेको छैन। मैले भन्न खोजेको के, मैले छल्न खोजेको होइन। हामीहरू टिम समृद्ध गंगाजमुना निर्माणको लागि बाटोको कुरामा होस्, बिजुलीको कुरामा होस्, खानेपानीको कुरामा होस्, स्वास्थ्यको कुरामा होस्, शिक्षाको कुरामा होस्, लोकल रूपमा रोजगार सिर्जना गर्ने कुरामा होस्, अब भाषणले होइन राजारामजी, परिणामले जवाफ तिर्न सक्यो भने आम गङ्गाजमुनाको जनताले हामीलाई पूर्ण रूपमा सहयोग पनि गर्नुहुन्छ, सहयोग गरिरहनु भएको छ। र मैले अघि नै पनि आह्वान गरेँ, अनुरोध गरेँ, हामीले पनि बाटो बिराउन सक्छ, हामी पनि सबै कुरामा दक्ष नहुन सक्छ, तर यो बाटो तपाईँहरूको टोली, कार्यपालिकाको टोली हिँड्न सक्यो भने समृद्ध गंगाजमुना निर्माणमा टेवा पुग्छ भन्ने कुरामा तपाईँ जस्तै मिडियाकर्मीहरू, बुद्धिजीवीहरू, आम गङ्गाजमुनावासीले सहयोग गर्यो भने निर्माणको कुरामा ठुलो कुरा होइन। हेर्नुहोस्, सबै तारतम्य मिल्यो भने यो हाम्रो के अरे मोडेल, हामी बेलायत अमेरिकाको मोडेल होइन, हामीहरू यही छिमेकी भारतको सिक्किमको विकास निर्माणको मोडेल र हाम्रो यो हिमाली जिल्लाहरूको मोडेल मिल्ने भएको कारणले कमसेकम गंगाजमुना गाउँपालिकाका बुद्धिजीवी, तपाईँ जस्ता सुझाव दिने पत्रकार मित्रहरूले सिक्किमी मोडेल, मात्रै लागू गर्न सकेर दत्तचित्त भएर लान सक्यो भने धेरै कुरा गर्न सकिन्छ। असम्भव भन्ने कुरै नै छैन कि। तर नेगेटिभ कुराले डेरा जम्नु भएन, पोजिटिभको साथ, दृढ अठोटका साथ सीमित स्रोत साधनलाई पनि संयुक्त रूपमा परिचालन गरेर अगाडि बढ्यो भने समृद्ध गङ्गा जमुना निर्माणको लागि अहिले त यो निर्माणको बेला होइन, राजनीतिक खिचतानीको बेला होइन, काङ्ग्रेस एमाले माओवादी राप्रपा भनेर बहकिने बेला होइन। अब यो बाटो कसरी बनाउने, बिजुली कसरी बनाउने, पुल कसरी बनाउने, पर्यटकीय स्थलहरूलाई कसरी निर्माण गर्ने, शिक्षा क्षेत्रमा कसरी अगाडि बढाउने, स्वास्थ्य क्षेत्र कसरी अगाडि बढाउने भन्ने कुरामा राजनीति गर्ने पार्टीका साथीहरू पनि अब त काङ्ग्रेस एमाले माओवादी जुनसुकै पार्टीमा लाग्यो भने त अन्तिम लक्ष्य त समृद्धि, जनताको समृद्धिको लागि लाग्ने हो। अहिले यो बेला राजनीतिक छिना झप्टी गरेर पार्टीको कुरा गर्ने होइन। अहिले यो सब आम हरेक पार्टीका तह र तब्काका साथीहरू सरकारलाई, स्थानीय सरकारलाई यो बाटो हिँड भनेर औँल्याउने, गलत काम गरेछ भने औँल्याउने, राम्रो काम गर्यो भने स्याबासी दिने काम गर्यो भने समृद्धि गङ्गा जमुना निर्माणमा हामी दत्तचित्त भएर लागेको छौँ। समृद्ध गङ्गा जमुना निर्माणको कुरामा यो टिम सफल हुनेछ। धन्यवाद।
समुदायको लागि समुदायको आवाज, रेडियो धादिङ 106 मेगाहर्ज।